गगन थापा कोल्याप्स भइसक्यो, उसको बोलीको कुनै तुक सही छैन। रवि लामिछानेलाई ए प्रमाण यहाँ हेर्नु मसँग छ है, तीन पुस्ते यहाँ छ भनेर देखाएको होइन। खोइ आज तीन पुस्ते कहाँ गयो? यस्ता झुट खेती गर्ने, झुट खेती गर्ने गगन थापा भन्दै हुनुहुन्छ, भन्ने नाम गर्न छोड्न हामीलाई त अनुहार हेर्न मन छैन।
त्यो पासपोर्ट त छोडिदिनु न, भोलि जुत्ता काट्न पनि यिनीहरूले फसाउँछन् के। यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के। यिनीहरूले रवि लामिछानेले लाएका जुत्ता लुगा पनि कुन कम्पनीबाट किनेको छ त्यो कम्पनीको रुवा चाहिँ चोरी भएको रहेछ, तैँले लाइस भन्छन्।
नेपाली काङ्ग्रेस यति भ्रष्टाचारमा डुब्यो त्यो उठ्न सक्दैन। उनीहरूलाई बानी परिसक्यो। तपाईँ रक्सी खानुहुन्छ, रक्सी खाएर चाहिँ नसा नसामा भिजिसक्यो, न जिउ काम्ने भइसक्यो। अब तपाईँलाई रक्सी नखाइकन हुँदैन, त्यसकारण तपाईँलाई रक्सी नखानुहोस् भनेर तपाईँ मान्नुहुन्छ। त्यसकारण यिनीहरूले भ्रष्टाचार यिनीहरूको नसा नसामा डुबिसक्यो, सञ्चार भइसक्यो।
आज हिजो रवि लामिछानेलाई सुन्नु न,
यिनीहरूले अब भ्रष्टाचार नगरिकन उनीहरू बच्नै सक्दैनन्।
मान्छेसँग साह्रै रिस उठ्या छ भने न्यु खोज्नका लागि जुत्ता कुल्चिनुपर्छ अरे नि। हो, त्यही जुत्ता कुल्चिया हो, अरू केही पनि होइन। सङ्गठित अपराध भने त चाहिँ त्यसको पेरिमिटर धेरै फरक छ। त्यो को कुन सङ्गठनमा उहाँ लाग्नुभयो? चाहिँ गोर्खा मिडिया नेटवर्क भनेको सङ्गठन हो, साङ्गठनिक अपराध हो।
गगन त सबभन्दा पातलमा धसिसक्यो, गगनलाई कसैले पत्याउँदैन। अब त्रिचन्द्र कलेजको 30 लाख रुपियाँ चाहिँ पार्किङ बनाउँछु भनेर चाहिँ त्यो पैसा न पार्किङ बनाएको छ, न चाहिँ नि तपाईँको चाहिँ नि पैसा फिर्ता गरेको छ। त्यहाँ पैसा उसको नाममा बेरुजी छ, त्यहाँ बनाउनु पर्दैन। त्यसैको लागि हो हामीले महामन्त्री बनाएको गगन थापालाई। आज 30-35 वर्ष भइसक्यो हामीले गगन थापाको पछि लाएर हिँडेको।
प्रधानमन्त्री केपी ओलीलाई सोध्नुपर्ने हो, तपाईँले हिजो आफू सत्तामा रहँदैखेरि रवि लामिछानेको सहकारीमा संलग्नता छैन, छानबिन समिति पनि चाहिँदैन भन्ने व्यक्ति, अनि भोलिपल्ट छानबिन समिति गठन हुँदाखेरि प्रतिवेदन तपाईँकै विश्वासपात्र, तपाईँकै चाहिँ तपाईँको चाहिँ छोरो भन्छन्, छोरो असली छोरोको हैसियतमा रहेको सूर्य थापाले दिएका प्रतिवेदनमा सहकारीबाट रकम ल्याउनेमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रतिवेदन दिन लाउनु हो। आज अनि तपाईँका नाति प्रहरीहरू किन पक्राउ गर्न पठाएको भन्न सोध्न आएको के माइती घरमा?
रवि लामिछानेले पहिलो इलेक्सनमा 21वटा सिट ल्याइदियो, जनतालाई यसरी मत दियो। अब 84मा के हुने हो थाहा छैन। यिनीहरूको हुर्मत खोलिदिए रवि लामिछानेले।
अबको प्रधानमन्त्री वैकल्पिक राजनीतिक शक्तिबाट रवि लामिछानेले गर्नुहुन्छ, जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ।
रवि लामिछाने हिरो हुन्छन्, जो जेलमा बसेर आउँछ हामी निकाल्छौँ। हेर्नुहोस् आम जनताले, अब यो देशमा कुनै पार्टीको सरकार हुँदैन।
गणितका हिसाबमा प्रधानमन्त्री बनाउने र ल्याउने प्रथालाई यो भिडले अब समाप्त गरिदिन्छ। यो परिस्थिति भनेको के हो? तेस्रो जनआन्दोलनको सुरुवात हो।
निर्दोषै हो, छैन।
खानु भएको छैन उहाँले पैसा। कसको संलग्नता छ अनि 65 करोड कसले खायो?
अब खाने मान्छे को खानेको होला नि त भाइ, खाने मलाई त्यो चाहिँ मलाई थाहा छैन होइन।
जीबी राई हो खाने मान्छे?
उसको खाएको, उसले खाएको भए उसलाई आएन, उसको आउँथ्यो होला नि त।
उहाँको कुनै गल्ती छैन, 1% पनि गल्ती छैन।
छैन छैन छैन, पर्छ, फर्किनुपर्छ
उहाँ फर्किनुपर्छ, अब राजनीतिमा फर्किनुहुन्छ। अब के हुन्छ अर्को चुनावमा? उहाँले बढी भोट ल्याउनुहुन्छ, पहिले भन्दा बढी सिट ल्याउनुहुन्छ।
न। अब काङ्ग्रेस एमाले माओवादी पतन हुन्छ, अरू अरू सबै अरू उम्रिन्छ। 74मा हेर्नु होला।
तर अब रासपा फोडेर एमाले ठुलो दल बनाउने तयारी छ भन्ने हल्ला छ नि अहिले।
यी जग्गाले जे जे गरे पनि अब यो आफू सिद्धिने भएको कारणले यस्तो भयो, अर्को केही होइन।
तपाईँको भन्नु यति नै हो, युवाहरूलाई समर्थन छ
अनि त्यहाँबाट के हुनुपर्छ देशमा भन्नलाई भने जनताले भोट हाल्नुपर्छ, पाउनुपर्छ। प्रधानमन्त्री र राष्ट्रपति जनताले भोट हालेर प्रत्यक्ष निर्वाचन हुनुपर्छ।
प्रत्यक्ष निर्वाचन।
मेरो माग त्यही हो।
जब जब अन्यायका ढोकाहरू खोल्न थाल्छन् तब तब माइतीघर मण्डेलामा आउने बढ्दै जान्छ कि यो बाध्यता हो।
जस्तो हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर लगेको छ कास्की। अब चाहिँ के कसरी अगाडि बढ्छ, कानुनी पाटो के छ? तपाईँ त कानुनी सल्लाहकारको रूपमा पार्टीमा पनि जोडिनु भएको मान्छे, अब चाहिँ के हुन्छ, के हुँदैछ, यो चाहिँ थोरै बताइदिनु न।
अब के हुन्छ भन्ने कुरा त निर्मम भएर राज्य लागेको छ, राज्य चालले सक्यो भने जे पनि गर्न सक्छ। तर हुनु चाहिँ के पर्छ भन्दा उहाँमाथि चाहिँ उहाँलाई चाहिँ रिहा गर्नुपर्छ र उहाँमाथि अनुसन्धान गर्ने हो भने अनुसन्धान गर्न उहाँले सहज रूपमा सहयोग गरिहाल्नुहुन्छ, त्यो हिजो पनि गरिराखेको कुरा हो। अनुसन्धान गर्न असहयोग भयो भन्ने आधारमा पक्राउ गरे भन्ने त छैन नि, होइन? अनि राति 1 बजेसम्म पनि गएर बयान दिए होइन? अब राति 1 बजे बोलाउँदा नि जान्छु भनेको थियो त, किन पक्राउ गर्नु पर्यो? यो राज्यले उत्तर दिएको छ? यो प्रश्न त यो राज्य सत्ता सञ्चालकहरूलाई सोध्नुपर्ने, गृहमन्त्रीलाई सोध्नुपर्ने हो र प्रधानमन्त्री केपी ओलीलाई सोध्नुपर्ने हो। तपाईँले हिजो आफू सत्तामा रहँदैखेरि रवि लामिछानेको सहकारीमा संलग्नता छैन, छानबिन समिति पनि चाहिँदैन भन्ने व्यक्ति, अनि भोलिपल्ट छानबिन समिति गठन हुँदाखेरि प्रतिवेदन तपाईँकै विश्वासपात्र, तपाईँकै चाहिँ तपाईँको चाहिँ छोरो भन्छन्, छोरो, असली छोरोको हैसियतमा रहेको सूर्य थापाले दिएका प्रतिवेदनमा सहकारीबाट रकम ल्याउनेमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रतिवेदन दिन लाउनुभयो। आज अनि तपाईँका नाति प्रहरीहरू किन पक्राउ गर्न पठाएको भन्न सोध्न आएको के माइती घरमा? सोध्न त आउन पाइयो नि।
राजनीतिक प्रतिशोध गाँसियो भन्ने छ नि यहाँ।
त्यही त राजनीतिक प्रतिशोध गाँसियो होइन, गाँसिएको मात्रै होइन, टाँसियो के यहाँ त ठेलियो। यी पुराना राजनीतिक पार्टीहरूले नयाँ राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि पहिलो समातेको रवि लामिछाने हो। यो त सुरुवात हो। यी वैकल्पिक राजनीतिक शक्तिहरू जिउ जिउै समात्न सुरु गर्ने भन्ने यिनीहरूको योजना रहेछ। त्यसो भएकाले आज यहाँ देख्नुहुन्छ नि, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे छैन त, समग्र नागरिकहरू उपस्थित भएको छ। पार्टीबाट कोही पनि आएको छैन, कुनै पार्टीले पनि यो चाहिँ आह्वान गरेको छैन। यो परिस्थिति भनेको के हो? तेस्रो जनआन्दोलनको सुरुवात हो, जसले यो भिडले दुईटा काम गर्छ। एउटा, अब प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको घोषणा गर्छ। अब यो चाहिँ गणितका हिसाबमा प्रधानमन्त्री बनाउने र ल्याउने प्रथालाई यो भिडले अब समाप्त गरिदिन्छ र यो संविधान संशोधन गर्छ र त्यसको नेतृत्व वैकल्पिक राजनीतिक शक्तिबाट हुन्छ। अबको प्रधानमन्त्री वैकल्पिक राजनीतिक शक्तिबाट रवि लामिछानेले गर्नुहुन्छ, जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ। संविधान अब यो सडकले फाँक्नुपर्छ। यो परिस्थिति सिर्जना भएको, यसले गर्न खोजेको के हो भने यो संविधान ठिक छैन भन्नु। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मुद्दा बन्न सक्छ कि अवस्था र व्यवस्थाका केही आयामहरू दुइटै परिवर्तन गर्नुपर्छ भन्ने।
भनेपछि सर तपाईँहरूको यो आन्दोलन अब सरकार ढाल्ने सम्मको पनि हुन सक्छ भन्ने हो?
सरकार ढाल्ने र समाउने कुरै छैन, यो सरकार ढालिरहनुपर्छ र यो आफै ढल्या सरकार हो। यो ढलिसकेर उपाय नभएर यो त चाहिँ आएको अवस्था हो।
अब कहिले ढल्छ?
यसको के अर्थ छ? हाम्रो उद्देश्य त के हो भने यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने भनेर हामीले अस्ति उद्घोष गऱ्यौँ नि चाहिँ राष्ट्रिय भेलाले। त्यसै दिनदेखि यिनीहरूको टाउको के दुख्यो भने अब नयाँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको संविधान संशोधन भयो भने अब काङ्ग्रेस एमालेका दिन गए, अब यो पुराना दोकान चल्दैनन् भनिसकेपछि नयाँलाई फ्याँक्न योजना गरे हो क्या।
यो सहकारी मुद्दामा नभएर राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनुको लागि चाहिँ तपाईँहरूको सभापति रवि लामिछाने भित्र लगेको भन्ने तपाईँको ठाउँमै हो?
राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, वैकल्पिक राजनीतिक शक्तिहरू अहिले जे जे छन् नि देखिएका, कोही स्वतन्त्र मेयरका रूपमा छन्, कोही स्वतन्त्र रूपमा चाहिँ सडकमा आन्दोलनरत छन्, कोही नयाँ पार्टी खोल्ने मनसायमा छन्। अर्थात् पुराना राजनीतिक शक्तिले यो देश चल्दैन भन्नेहरूलाई एक एक गरेर सिद्ध्याउनका लागि सुरु गरिएको एउटा व्यक्ति रवि लामिछाने हो के।
यहाँ त यस्तो पनि छ तपाईँहरूको अहिले यो चाहिँ सहकारी सँगसँगै पासपोर्टको लागि पनि यहाँमा मुछ्ने प्रयत्न पनि भनेको छ त।
ए बा, त्यो पासपोर्ट त छोडिदिनु न, भोलि जुत्ता काट्न पनि यिनीहरूले फसाउँछन् के। यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के।
भनेपछि तपाईँको आगामी दिनहरूमा
यिनीहरूले रवि लामिछानेले लाएका जुत्ता लुगा पनि कुन कम्पनीबाट किनेको छ त्यो कम्पनीको रुवा चाहिँ चोरी भएको रहेछ, तैँले लाइस भन्छन्।
यो राजनीतिक प्रतिशोध हो त्यसो भने।
के हो त भन्नुहोस् त? अब रवि लामिछानेले लाएको जुत्ताको चाहिँ छाला चाहिँ कसैले चोर्या थियो, त्यसैले तपाईँको खुट्टा जुत्ता भेट्यो, त्यसैले तपाईँ अब यसमा पनि अनुसन्धान गर्नुपर्छ भन्न थाल्यो भने त्यसलाई हामीले के भन्ने, प्रतिशोध बाहेक केही हो र? होइन।
यो सङ्गठित अपराधको मुद्दामा चाहिँ किन आकर्षित भयो? जस्तो सहकारी ठगी सम्बन्धी अभियोग लागेको थियो, दोषी अथवा निर्दोष भन्ने अदालतले देला एउटा पाटो भयो होइन, यो सङ्गठित अपराधको मुद्दा चाहिँ कसरी आकर्षित भयो रविमाथि?
त्यो नलाइकन उपायै भएन नि त। जे गर्दा उपाय हुँदैन। मान्छेसँग साह्रै रिस उठ्या छ भने न्यु खोज्नका लागि जुत्ता कुल्चिनुपर्छ अरे नि। हो, त्यही जुत्ता कुल्चिया हो, अरू केही पनि होइन।
अब
सङ्गठित अपराध भने त चाहिँ त्यसको पेरिमिटर धेरै फरक छ। त्यो को कुन सङ्गठनमा उहाँ लाग्नु हो?
आगामी
चाहिँ गोर्खा मिडिया नेटवर्क भनेको सङ्गठन हो, साङ्गठनिक अपराध हो। गोर्खा मिडिया नेटवर्क भनेको त कम्पनी हो। त चाहिँ सहकारीबाट रकम ल्याएको देखिएन, कम्पनीमा आएको पैसाको सन्दर्भमा चाहिँ छानबिन गर भन्ने प्रतिवेदन होइन हो त।
खर्चमा मात्रै प्रश्न उठायो संसदीय समितिले।
त्यो भइसकेपछि त अब कम्पनीको विषय रहेछ नि त। अनि कम्पनीको विषय सङ्गठित अपराध हुन्छ, कम्पनी ऐनको पो विषय हुन्छ त।
अब कानुनी पाटो चाहिँ के हुन्छ? तपाईँ कानुनको पनि जानकार, जस्तो कमजोर दफाबाट सरकारले फसाउने नियतले नै रविलाई पक्राउ गरे जस्तो देखियो। अब कानुनी पाटो चाहिँ के हो, कसरी निरूपण हुन्छ?
अब पहिलो कुरा भोलि चितवन भोलि पोखरा गइन्छ, लिएर जाला यो राज्य सत्ताले अदालतलाई। मैले पक्राउ गरेर महान काम गरेको रवि लामिछानेज्यूलाई अदालतमा ल्याएँ भन्ला, त्यतिखेर हामी भनौँला यो राज्यले पक्राउ गर्दाखेरि के दशी प्रमाण लोप हुन्थ्यो रवि लामिछानेबाट कि भागेर फरार हुनुहुन्थ्यो र ल्याएको भन्दा यो राज्य व्यवस्थाले के जवाब दिन्छ? अनि हामी अदालतलाई भन्छौँ, श्रीमान हामी जिम्मा जमानत पनि लिएर जान तयार छौँ, अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामिछाने तयार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, वैकल्पिक राजनीतिक शक्तिहरू तयार छन्, आम नेपाली नागरिकहरू यसको चाहिँ जिम्मा जमानत बस्छन्। नेपाल आमा जिम्मा जमानत हुनुभयो, उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकामा ढकढक्याउन हामी जाँदैछौँ। त्यस पछाडि अदालतले दिने आदेश निर्देशन के हुन्छ त्यसका भोलिपल्टदेखि हामीले नयाँ सिराबाट अरू कुराहरू अगाडि बढाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ समर्थकहरूलाई, आम रासपाका जसले अब रवि पक्राउको विरोध गरिरहनु भएको छ, उहाँहरू आफ्नो ठाउँबाट एक्टिभ भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के आदेश छ, यहाँहरूको सन्देश के छ?
होइन, आदेश र सन्देशभन्दा पनि कुनै व्यक्तिलाई आदेश सन्देश होइन, यो राज्य व्यवस्थाले निर्ममतापूर्वक वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्ने दुराशायपूर्ण उद्देश्य राखेर अहिले जुन कुकृत्य गरिराखेको छ यसलाई हामीले जुन तरिकाले सकिन्छ त्यही तरिकाले भण्डाफोर गरौँ, शान्तिपूर्वक रूपमा अगाडि बढौँ, निलो क्रान्तिको सुरुवात गरौँ र यो देशमा वैकल्पिक राजनीतिक शक्तिको चाहिँ उदय गराउँ र यो देशको संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको प्रधानमन्त्री बनाउँ। त्यो वैकल्पिक राजनीतिक शक्तिबाट बनाउनुपर्छ। त्यसका लागि सम्पूर्ण देशवासीहरू एक ठाउँमा उभियौँ, एउटा व्यक्ति होइन प्रवृत्तिको विरोध गरौँ, एउटा रवि लामिछाने भन्ने नामसँग होइन, यो संस्थागत हुन लागेको लोकतन्त्रलाई चाहिँ हत्या गर्ने चरित्रका विरुद्धमा बोलौँ भन्ने मेरो यही आह्वान हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
म नेपाली काङ्ग्रेस 2036 सालदेखि अनवरत रूपमा अहिले एक भन्नुहोस् यो स्थानीय चुनाव पछाडि, त्यहाँभन्दा स्थानीय चुनावमा हामीले बालेन शाहलाई सहयोग गरेको, त्यसपछि सङ्घीय चुनावमा रवि लामिछानेलाई सहयोग गरेको हो। किन सहयोग गरेको त? नेपाली काङ्ग्रेस एमाले इभन माओवादीबाट कुनै पनि देशमा सुधार हुँदैन। यिनीहरू आफू भ्रष्टाचारी छन्, अनि त्यसपछि यिनीहरूले आफू भ्रष्टाचार गर्छन्, घोटाला गर्छन्, दुनियाँभरका सारा चाहिने भ्रष्टाचार चाहिने जति मान्छेहरू जुन कलेक्सन गर्छन्, अनि आफ्ना मान्छेलाई टिकट दिने, आफ्ना मान्छेलाई नियुक्ति गर्ने, ठुला पदहरू बिक्री गर्ने। अब तपाईँ समानुपातिकमा मान्छे ल्याएर चाहिँ नि
सुन्नु न, तपाईँ नेपाली काङ्ग्रेसको मान्छे, नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता, तर यहाँ माइती घरमा आज रवि लामिछानेको पक्राउको विरोधमा आउनु भएको छ।
हो, यही कुरो छ। नेपाली काङ्ग्रेसबाट अब कुनै सुधार हुनेवाला छैन। 100 वर्ष पार लाग्दैन, 100 वर्षसम्म पनि नेपाली काङ्ग्रेस सुध्रिँदैन।
काङ्ग्रेसबाट पार लाग्दैन भन्नेमा पक्का हुनुहुन्छ?
त्यस कारणले हामी युवाहरूलाई, नयाँ युवा, बौद्धिक, इन्जिनियर, प्राध्यापक, डाक्टर यस्ता मान्छेका पार्टीहरूलाई हामीले सहयोग गर्नुपर्छ। अब त्यहाँ बसेर हामीले सुधार गर्न सक्दैनौँ। इभन अब तपाईँको चाहिँ शेरबहादुर देउपा नेपाली काङ्ग्रेस यति भ्रष्टाचारमा डुब्यो, त्यो उठ्न सक्दैन। शेरबहादुर देउपाले पनि अब चाहेर पनि पार्टी सुधार गर्न सक्दैन। पक्नुहोस्, शेरबहादुर देउपाले, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर छन् नि अहिले, उनले चाहेर पनि अब पार्टी सुधार हुनेवाला छैन।
छन्।
उनीहरूलाई बानी परिसक्यो। तपाईँ रक्सी खानुहुन्छ, रक्सी खाएर चाहिँ नसा नसामा भिजिसक्यो, न जिउ कामनी भइसक्यो, अब तपाईँलाई रक्सी नखाइकन हुँदैन। त्यसकारण तपाईँलाई रक्सी नखानुहोस् भनेर तपाईँ मान्नुहुन्छ? त्यसकारण यिनीहरूले भ्रष्टाचार यिनीहरूको नसा नसामा डुबिसक्यो, सञ्चार भइसक्यो।
आज हिजो रवि लामिछानेलाई सुन्नु न,
यिनीहरूले अब भ्रष्टाचार नगरिकन उनीहरू बच्नै सक्दैनन्।
हिजो रवि लामिछानेलाई पक्राउ गरेकै गगन थापाका कारण, गगन थापाले हिजो जे च्यालेन्ज गरेको थियो उनलाई त्यो पुरा गर्नका लागि पक्राउ गरेको भन्ने छ।
गुन्डा न
अब तपाईँ काङ्ग्रेसकै कार्यकर्ता भएर गगनको विरोधमा हुनुहुन्छ फेरि।
अब गगनको कुरा गर्नुहुन्छ, गगनको के कुरा गर्नुहुन्छ? गगन त सबभन्दा पातलमा धसिसक्यो, गगनलाई कसैले पत्याइरहँदैन।
गगन
अब त्यही
अब तपाईँको पार्टीको सभापति बन्ने रे, प्रधानमन्त्री बन्ने रे गगन थापा।
गगन थापाको कुनै तुक छैन। तपाईँहरूले खेलाची नसोच्नुहोस्, गगन थापाको कुनै तुक छैन। केले चोखिन्छ? एउटा जुट सुत्केरी भएको मान्छे 11 दिनमा चोखिन्छ। यी कुनै जोखिने मान्छे कुनै कहीँ गएर नुहाएर जलपानी छर्केर चोखिने ठाउँ छ? चोर भएपछि
के का कारणले नचोखिने गगन थापा?
किन तपाईँको विद्यार्थी कालदेखि ऊ घोटाला गर्दै आएको। त्रिचन्द्र कलेजको 30 लाख रुपियाँ चाहिँ पार्किङ बनाउँछु भनेर चाहिँ त्यो पैसा न पार्किङ बनाएको छ, न चाहिँ नि तपाईँको चाहिँ नि पैसा फिर्ता गरेको छ। त्यहाँ पैसा उसको नाममा बेरुजी छ, त्यहाँ बनाउनु पर्दैन। त्यसैको लागि हो हामीले महामन्त्री बनाएको गगन थापालाई। आज 30-35 वर्ष भइसक्यो हामीले गगन थापाको पछि लाएर हिँडेको। त्यस्तै अब स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ सुधार ल्याउला, स्वास्थ्यमा सर्वसाधारण मान्छेलाई चाहिँ सहयोग गर्ला, साधारण गरिब दुखी मान्छेहरूलाई चाहिँ उपचार गरौला भनेर चाहिँ हामीले उसलाई मन्त्री बनाएको होइन। त्यहाँ जाँदाखेरि चाहिँ राजकुमार रौनियारलाई चाहिँ उपकुलपति नियुक्ति गर्दा 14 करोडको भ्रष्टाचारको कुरा छ, तपाईँहरूलाई थाहा छैन? यस्ता भ्रष्टाचार कति कति मानव तस्कर गर्ने हो भन्नुहोस्। भुटानी शरणार्थीलाई नक्कली बनाएर चाहिँ नि अरूलाई अमेरिका पठाएर चाहिँ नि चल्छ यसरी
अब हिजो रवि लामिछाने पक्राउ भइसकेपछि चाहिँ एउटा राजनीतिक प्रतिशोध साध्नका लागि पक्राउ गरियो भन्ने एक थरी तर्क छ।
हो।
अर्को थरी तर्क चाहिँ होइन, उनलाई चाहिँ जसरी प्रतिवेदन आयो सहकारी छानबिन समितिको, त्यही प्रतिवेदन अनुसार पक्राउ गरिएको, के का प्रतिशोध, जो जो दोषी छ त्यसलाई समाउने हो भन्ने छ। तपाईँ के भन्नुहुन्छ?
प्रतिवेदन तपाईँको सूर्य थापाले यिनीहरूको मान्छे होइन, एमालेको मान्छे होइन सूर्य थापा। सूर्य थापाले प्रतिवेदनमा भनेन उहाँलाई कुनै चाहिँ ल्याप्चे लगाएर कुनै चाहिँ सिग्नेचर गरेर 3 पुस्ते लिखत गरेर पैसा लिएको प्रमाण छैन। हो, उहाँले कुनै एउटा संस्थामा चाहिँ सेयर हाल्नुभयो, त्यहाँ चाहिँ कुनै कर्मचारीको रूपमा काम गर्ने भन्दैमा यसरी समात्न पाइन्छ? यहाँ कारण के हो भने रवि लामिछानेले पहिलो इलेक्सनमा 21वटा सिट ल्याइदियो, जनतालाई यसरी मत दियो। अब 84मा के हुने हो थाहा छैन। यिनीहरूको हुर्मत खोलिदिए रवि लामिछानेले। दैनिक तपाईँको भ्रष्टाचारको कुरा निकाले, कति मान्छेले भ्रष्टाचारको सुरुवात गरे, कृष्णबहादुर महराको छोरादेखि लिएर पूर्व चाहिँ राष्ट्रपतिको छोरो, तपाईँलाई थाहै छ, सारा मान्छेहरू उनी पक्रिँदै थिए, उनी फाइल खोल्दै थिए। अब यसले बिताउने भयो, हामी सबै काङ्ग्रेस डुब्ने भयौँ, अब एमालेका जम्मै कार्यकर्ता सिद्धिने भयो भनेर उनलाई त्यहाँबाट निकाले।
यो पक्राउपछि त्यसो भए रवि लामिछानेको राजनीतिक भविष्य चाहिँ के हुन्छ त अब?
के रामीसँग हिरो हुन्छ रवि लामिछाने हिरो हुन्छन्, रवि लामिछाने हिरो हुन्छन्। जो जेलमा बसेर आउँछ हामी निकाल्छौँ। हेर्नुहोस् आम जनताले अब यो देशमा कुनै पार्टीको सरकार हुँदैन, अन्तरिम सरकार हुन्छ, बुझ्नुभयो? अन्तरिम सरकार हुन्छ। यी कुनै पनि एमाले काङ्ग्रेसको देख्नुभयो गतिविधि, विश्वमा कुनै पनि शक्ति प्रमुख प्रतिपक्ष र मेजर पार्टी कुनै चाहिँ कम्बाइनिङ भएर चाहिँ सरकार चलाएको देख्नुभएको छ? तिनीहरू फेल हुने बित्तिकै कसले चलाउने सरकार?
त्यसो भए अब गगन थापाको चाहिँ राजनीतिक भविष्य के हुन्छ त?
गगन थापाको राजनीतिक भविष्य जिरो। तपाईँले त्यति ठुलो हात्ती देख्नुभयो गगन थापालाई, गगन थापा कोल्याप्स भइसक्यो।
कोल्याप्स हुन्छ अब।
के आधारले भन्नुहोस्, कुन आधारले चाहिँ उसको बोलीको कुनै तुक सही छ? रवि लामिछानेलाई ए प्रमाण यहाँ मसँग छ है, तिन पुस्ते यहाँ छ भनेर देखाएको होइन। खोइ आज तिन पुस्ते कहाँ गयो? यस्ता झुट खेती गर्ने, झुट खेती गर्ने गगन थापा भन्दै हुनुहुन्छ, भन्न नाम गर्न छोड्न हामीलाई त अनुहार हेर्न मन छैन यिनीहरू।
सुन्नु न, तपाईँलाई अन्तिम प्रश्न, काङ्ग्रेसको कार्यकर्ता हुनुहुँदो रहेछ, तपाईँलाई आज गगन थापा र रवि लामिछाने यो देशको को प्रधानमन्त्री बन्नुपर्छ भने के भन्नुहुन्छ?
हो उप प्रधानमन्त्री हुनुपर्छ।
होइन, प्रधानमन्त्री को बन्नुपर्छ? गगन थापालाई बनाउनुपर्छ कि रवि लामिछानेलाई? के भन्नुहुन्छ? किनभने तपाईँ काङ्ग्रेसको कार्यकर्ता हो।
छोडिदिनु, म त काङ्ग्रेसको कार्यकर्ता भयो भने काङ्ग्रेसको दिन सिद्धियो। काङ्ग्रेसको हालत इन्डियन काङ्ग्रेसको हालत भइसक्यो। तपाईँलाई थाहा छ इन्डियन काङ्ग्रेस कसरी चाहिँ पत्ता छाप भएको हो? यही भ्रष्टाचार, विरोधीलाई दबाउने, आफ्ना मान्छे नियुक्ति गर्ने, त्यही भएर चाहिँ मोदी आएका होइनन्। त्यसरी त्यही मोदीको बाटो रवि लामिछाने, बालेन शाह, एक दुईवटा अरू अब जस्तो नेपाली काङ्ग्रेसका पनि चन्द्र भण्डारी, अहिले एक दुईवटा सांसदहरू अरू मेयरहरू निस्किएका छन्, जस्तै गोपाल भन्नुहोस्, यस्ता मान्छेहरूलाई अगाडि सारेर अब देश समृद्धितिर हामी लान्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।